विद्युतीय सवारी साधनको भन्सार दर बढाइएको भन्दै अटोमोबाइल्स व्यवसायीहरूले विरोध जनाएका छन्। अटोमोबाइल्स व्यवसायीहरूको छाता संगठन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले सरकारले बजेट मार्फत विद्युतीय सवारी साधनमा भन्सार दर बढाएको भन्दै विरोध जनाएका हुन्। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले सरकारको दोहोरो र अनिश्चित मापदण्डबाट विद्युतीय सवारी साधनको व्यवसायमा संलग्न व्यवसायीहरूको लगानी डुब्ने खतरा रहेको बताएका छन्। उनले यसअघि सरकारले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गरेपछि व्यवसायीहरूले लगानी बढाएको अवस्थामा फेरि पेट्रोलियम सवारी साधनहरूमा जस्तै कर लगाउँदा सवारी साधनको मूल्य महँगो पर्न जाने भएकाले व्यवसायीहरूको लगानी डुब्ने र कर बढाउँदा सवारी साधनको मूल्य पनि बढ्ने र उपभोक्ताले प्रयोग गर्न नसक्ने भएकाले व्यवसायीहरूको लगानी डुब्ने उनको भनाइरहेको छ।
हामीलाई जे जति हामीले चाहिँ भन्सार तिरेर ल्याइरहेका थियौँ, जति पनि दर कायमहरू थिए ती नबढ्नु पनि हाम्रा कुरा सुन्नु हो जस्तो मलाई लाग्छ। सरकारले गरेको कुरा त्यसमा राम्रो पनि छ, केही नराम्रा कुराहरू सँगसँगै राम्रा कुराहरू पनि आएका छन् हैन, केही सानातिना सहुलियत पनि भएका छन्, नभएको होइन हैन। तर सरकारले अरू सामानमा भन्सारको दर बढाएन, त्यसमा हामी खुसी छौँ र जुनमा बढायो त्यसमा अत्यधिक धेरै बढाएको हुनाले चाहिँ हाम्रो यो विरोध हो। केही बढाएको भए हामी त्यति साह्रो भन्दैनथ्यौँ, तर यो अत्यधिक धेरै भएको जनताले पनि थाहा पाउने गरी समग्र ग्रास लेभलबाटै थाहा पाएर विरोध हुने गरी भएकोले यो सामाजिक सञ्जाल हेर्दाखेरि थाहा हुन्छ। यो देश मात्रै नभएर विदेशबाट पनि यसको विरोध भइराखेको छ र समग्र रूपमा यसको मूल्याङ्कन गरेर सरकारले एउटा निर्णयमा पुग्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
विद्युतीय सवारीको कर बढाउँदा मूल्य बढ्ने र विद्युतीय सवारी साधन कसैले पनि प्रयोग नगर्ने भएकाले विद्युत खपत पनि नबढ्ने अध्यक्ष दुलालले बताए। उनले देशभित्र उत्पादित विद्युतको खपत बढाउनका लागि पनि विद्युतीय सवारी साधनमा कर वृद्धि गर्न नहुने व्यवसायीको माग रहेको छ। उनले देशभित्र उत्पादित विद्युतको खपत बढाउनका लागि पनि विद्युतीय सवारी साधनमा कर वृद्धि गर्न नहुने बताए। त्यस्तै कोरोना भाइरस रोकथामका लागि लामो समय लकडाउन गरिँदा उद्योग व्यवसाय उठ्नै नसक्ने अवस्थामा पुगेको भन्दै अर्थतन्त्रलाई जोगाउन लकडाउन खोल्नुपर्ने नाडाको माग रहेको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर कडाई गर्दै व्यवसायिक कारोबारलाई सञ्चालनमा ल्याउन आवश्यक रहेको अध्यक्षले बताएका छन्। सरकारले गत आर्थिक वर्षदेखि विद्युतीय गाडी खरिदमा लाग्दै आएको अन्तशुल्क मिनाहा गर्दै आएको थियो भने 2 वर्ष अघि साझा यातायातले सञ्चालन गरेको 3वटा विद्युतीय बसको सेवा शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2020 भित्र नेपालमा 20% सवारी साधन विद्युतीय हुने घोषणा समेत गरेका थिए। प्रधानमन्त्री ओलीले उक्त घोषणा गरे यता सरकारले पटक पटक विद्युतीय सवारी साधन प्रवर्धन गर्ने प्रतिबद्धता जनाउँदै आएको थियो। तर सरकारले आगामी आर्थिक वर्ष 2077-78 को बजेट मार्फत विद्युतीय गाडीमा 80% सम्म भन्सार शुल्कसहित अन्तशुल्कमा पनि वृद्धि गरेको छ। गाडीको क्षमता किलोवाट अनुसार 40 देखि 80% सम्म अन्तशुल्क लाग्ने गत बिहिबार संसदमा प्रस्तुत बजेटमा उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बिहिबार संसदमा प्रस्तुत गरेको बजेटमा भने विद्युतीय सवारी साधनमा लाग्दै आएको भन्सार र अन्तशुल्क बढाएको बताए। यसअघि विद्युतीय सवारीमा 10% मात्रै भन्सार शुल्क लाग्ने गरेको थियो, तर अब बढेर 80% सम्म लाग्ने भएको छ। भन्सार शुल्कको 50% सरकारले पुनः फिर्ता दिने भनेको छ। भन्सार शुल्कसँगै विद्युतीय सवारीको क्षमता अनुसार अन्तशुल्क पनि बढेको छ। विद्युतीय सवारीमा 50 देखि 100 किलोवाटसम्म 40%, 100 देखि 150 किलोवाटसम्म 50% र 150 देखि 200 किलोवाटसम्मको क्षमताको विद्युतीय सवारीमा 60% र 200 देखि 300 किलोवाटसम्म 70% र त्यसभन्दा माथिको 80% अन्तशुल्क लाग्ने बजेटमा उल्लेख गरिएको छ। सरकारले यसरी विद्युतीय गाडीमा भन्सार र अन्तशुल्क वृद्धि गरेकाले अब 150 किलोवाट क्षमताभन्दा माथिका गाडीको मूल्य दोब्बरसम्म पुग्ने विद्युतीय गाडी व्यवसायीहरूले बताएका छन्।
छोडेर बस्छ न अहिलेसम्म त्यो नेपालमा उहाँहरू धेरै नजिक भयो कि।
सार्वजनिक सवारी साधन पनि खुलिसक्यो, ट्रेन पनि खुलिसक्यो, सबै होटल दामी।
ल यति भए पनि सबैजनालाई भयो नि त।
मिडियालाई पठाउनुपर्छ।
नआउँछ सरकारलाई त्यो गर्छ सोचिरहेछ। हामीलाई राहत चाहिएको पनि होइन अहिले सरकार।
यो चिजमा एकदम बुझेका छौँ, यसले यसको इफेक्ट के हो।
ल साथीहरूलाई पनि देखाइदिनु न पछाडि। राजु सर आइपुग्नु हो? ल छिटो गप्ची गर्दै गरौँ।
आधिकारिक विज्ञप्ति
भोलि किन केही उद्योग व्यवसाय उठ्नै नसक्ने अवस्थामा पुगिसक्यो होइन। यहाँ विदेशमा लन्डनमा पनि स्कुल पनि खुलिसक्यो होइन।
स्टेप सरकारलाई बुझाउनका लागि हो। यो चाहिँ आम पब्लिकले।
सरकारले केही विषयहरू जस्तो विद्युतीय सवारी साधनहरूको प्रयोगलाई उच्च प्राथमिकता दिने घोषणा गर्दै तदनुरूप महसुल दरहरूमा उच्च छुट दिँदै आएको सन्दर्भमा अटोमोबाइल व्यवसायीहरूले पनि त्यसको अनुसरण गर्दै विद्युतीय सवारी साधनहरूको सहज आपूर्ति लगायत त्यसका लागि आवश्यक पर्ने वर्कसप, चार्जिङ स्टेसनहरू स्थापित गर्न आफ्नो लगानी बढाउँदै लगेका थिए। तर सरकारले आफ्नो पूर्व घोषणा व्यवस्था गर्दै विद्युतीय सवारी साधनहरूमा पनि डिजेल र पेट्रोलका गाडीहरू जस्तै उच्च महसुल दर लगाएको कारण त्यसै पनि महँगा विद्युतीय सवारी साधनहरूको मूल्य डिजेल र पेट्रोलका गाडीहरूभन्दा महँगो हुन पुगेकोले आम व्यक्तिले यस्ता विद्युतीय सवारी साधनहरू खरिद गर्नै नसक्ने अवस्था उत्पन्न भएको छ। यसबाट विद्युतीय सवारी साधनहरूको प्रयोगलाई सरकारले फेरि निरुत्साहित गर्न खोजेको हो कि भन्ने आशंका उब्जिएको छ। सरकारका यस्ता दोहोरो र अनिश्चित मापदण्डबाट विद्युतीय सवारी साधनहरूको व्यवस्थामा संलग्न व्यवसायीहरूको ठूलो लगानी डुब्ने अवस्था आएकोले सरकारबाट आवश्यक पहलका लागि हार्दिक अनुरोध गर्दछौँ। हामीलाई जे जति हामीले चाहिँ भन्सार तिरेर ल्याइरहेका थियौँ, जति पनि दर कायमहरू थिए ती नबढ्नु पनि हाम्रा कुरा सुन्नु हो जस्तो मलाई लाग्छ। सरकारले गरेको कुरा त्यसमा राम्रो पनि छ, केही नराम्रा कुराहरू सँगसँगै राम्रा कुराहरू पनि आएका छन् होइन, केही सानातिना सहुलियत पनि भएका छन्, नभएको होइन होइन। तर सरकारले अरू सामानमा भन्सारको दर बढाएन, त्यसमा हामी खुसी छौँ र जुनमा बढायो त्यसमा अत्यधिक धेरै बढाएको हुनाले चाहिँ हाम्रो यो विरोध हो। केही बढाएको भए हामी त्यति साह्रो भन्दैनथ्यौँ, तर यो अत्यधिक धेरै भएको जनताले पनि थाहा पाउने गरी समग्र ग्रास लेभलबाटै थाहा पाएर विरोध हुने गरी भएकोले यो सामाजिक सञ्जाल हेर्दाखेरि थाहा हुन्छ। यो देश मात्रै नभएर विदेशबाट पनि यसको विरोध भइराखेको छ र समग्र रूपमा यसको मूल्याङ्कन गरेर सरकारले एउटा निर्णयमा पुग्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। सार्वजनिक सवारी साधन पनि खुलिसक्यो, ट्रेन पनि खुलिसक्यो, सबै होटल
गरिरहनु चाहिँ औचित्य होइन जस्तो लाग्छ होइन। त्यही भएर
यो पल्टको बजेटमा तपाईँहरूले दिएका सुझावहरू कति सुनिए होइन?
होइन, ई पास टाँसेर हिँडेको छु, तर पनि म 3-4 ठाउँमा रोकिएँ।
म तपाईँलाई अहिले एक घन्टापछि फोन गर्छु ल।
गर्न चाहन्छु र यो कोरोनाको।
ती नबढ्नु पनि हाम्रा कुरा सुन्नु हो जस्तो मलाई लाग्छ। सरकारले गरेको कुरा त्यसमा
अवस्था चाहिँ खस्कियो, ठप्पै हुने अवस्था रह्यो भन्ने जुन तपाईँहरूले कुरा गर्नुभयो, के भन्दा यो जति दायरा बढाउँदै गयो त्यति यो सङ्क्रमितको सङ्ख्या
त्यसले गर्दा मलाई के लाग्छ भने जनताबाटै यो विरोध सुरुवात हुन्छ, व्यवसायीबाट पनि सुरुवात हुन्छ
कम कर लगाएको थियो भनेर भन्नुभयो नि, तर पनि महँगै छ त विद्युत।
होइन। अब यस्तो सरकारले कहाँ गर्ने त, त्यो त हामीले यिनै साधनहरूमा गर्नु पर्यो होइन। घर घरमा यो जनताको आवश्यक चिज हो भन्ने कुरा जनताले प्रमाणित गरिसकेको अवस्था छ।
ब्रान्ड र मोडलका सवारी साधनहरूको प्रदर्शन गरेका छन्। हामीले अटो सोमा उपलब्ध सवारी साधनहरूमध्ये विभिन्न कम्पनीका सस्तो गाडीहरूको बारेमा जानकारी दिँदैछौँ। सुरु गरौँ रेनल क्विड कारबाट। नाडा अटो सोमा प्रदर्शित रेनल्टको क्विड RXTO गाडी धेरैको रोजाइमा पर्न सफल गाडी हो। एडभान्स अटोमोबाइल्स प्रालीले नेपालमा ल्याएको यो गाडीको मूल्य 23,90,000 रुपैयाँ पर्छ। कम्पनीले यो गाडी खरिद गर्नेहरूका लागि शुभलाभ अफर अन्तर्गत नगद छुट, बिमा, accessories, exchange bonus, loyalty bonus, warranty र फेस्टिभल अफर उपलब्ध गराएको छ। यो गाडीले 25.2 किलोमिटर माइलेज दिने कम्पनीले जनाएको छ। यसको इन्जिन क्षमता 700 सीसी रहेको छ। हुन्डाई कम्पनीले ल्याएको सेन्ट्रो स्पोर्ट्स कार पनि नाडा अटो सोमा राखिएको छ। 1086 सीसी इन्जिन क्षमताको यो कारले 20.3 किलोमिटर माइलेज दिने कम्पनीको दावी छ। 3610 एमएम लम्बाइ, 1645 एमएम चौडाइ, 1560 एमएम उचाइ रहेको यो गाडीमा व्हिल बेस भने 2400 एमएमको छ। 35 लिटर तेल क्षमता भएको यो गाडीमा 5 जनाले आरामले यात्रा गर्न सकिन्छ। यसको मूल्य 27,56,000 रुपैयाँ पर्छ। पूजा इन्टरनेसनलले नाडा अटो सोमा उपलब्ध गराएको भक्सवागनको पोलो ट्रेडलाइन प्लस गाडी पनि सस्तो मूल्यमा उपलब्ध छ। यसको मूल्य 28,45,000 रुपैयाँ तोकिएको छ। 979 सीसी क्षमताको यो गाडीले 18.78 किमी माइलेज दिने कम्पनीको दावी छ।
35 लिटर तेल क्षमता भएको यो गाडीमा 5 जनाले आरामका साथ यात्रा गर्न सकिन्छ। नाडा अटो सोमा सुजुकीको सेलेरियो मोडलको गाडी पनि राखिएको छ। यसको बजार मूल्य 28,79,000 रुपैयाँ पर्छ। 998 सीसी इन्जिन क्षमता भएको यो गाडी पेट्रोलबाट चल्छ। 5 जना सिट क्षमता भएको यो गाडीमा 35 लिटरको तेल ट्याङ्की जडित छ। जेबी मोटर्सले निसानका विभिन्न मोडलका गाडीहरू प्रदर्शनीमा राखेका छन्, जसमध्ये माइक्रा एक्टिभ XLO सबैभन्दा सस्तो गाडी हो, जसको मूल्य 28,84,000 रुपैयाँ पर्छ। कम्पनीले नाडा र फेस्टिभल अफरहरू पनि उपलब्ध गराएको छ। 119 सीसी इन्जिन रहेको यो गाडीमा 41 लिटर तेल ट्याङ्की रहेको छ। 5 जना सिट क्षमता भएको यो गाडीको ग्राउन्ड क्लियरेन्स 154 mm रहेको छ। जियो अटोमोबाइल्सले फोर्ड कम्पनीका विभिन्न मोडलका गाडीहरू प्रदर्शनीमा राखेका छन्, जसमध्ये सस्तो गाडी हो टाइटानियम, जसको मूल्य 29,49,000 रुपैयाँ पर्छ। 1194 सीसी क्षमताको यो गाडीमा पनि 5 जनाको सिट क्षमता रहेको छ। 42 लिटर तेल क्षमता भएको यो गाडीले 19 किलोमिटर माइलेज दिने जनाएको छ।